She's made roti. Hello, welcome to यहाँ हुनुहुन्छ। यस्तो कुराहरू त ओहो नसकिने भएन, त्यति खाएर नगएर फेरि यहाँ खान थाल्यो। Hello, welcome to everyone my another vlog. अनि सबैजना आरामै सन्चै हुनुहुन्छ? म पनि एकदम आरामै सन्चै छु। अहिले चाहिँ हामी यहाँ चिया मड्का भन्ने ठाउँमा आएको छौँ चिया खान, मड्का चिया खान।
मलाई माग्छ नि तिमीले पाउँछ। एकजनाले के के लेखेर लिस्ट लिएर दिएर मलाई।
बट म चाहिँ मड्का चिया खाँदिनँ। यहाँनिर साथीले चाहिँ मड्का चिया खानुहुन्छ, म चाहिँ क्याफे लाटे खान्छु। अनि यो चाहिँ यहाँको टोटली मजा लाग्छ हौ, घुमिराख्ने यस्तो खालको भ्यू छ यहाँनिर चाहिँ।
मलाई सन्दीप वासिङ मेसिन किनिदिनु लाख नानीले मलाई। त्यत्रो भयो, तपाईँले एउटा वासिङ मेसिन किनिदिनु।
सो आजको भ्लग चाहिँ 4, 4:30 4 हुँदैछ यतिखेर, किन भन्दा यहाँ चितवनमा खालि पानी परेको परेको हावा आएको आएको छ, त्यही भएर कहीँ हिँड्नु पनि गाह्रो छ।
सन्दीप गएको थिएँ नि, 1000 आयो, 1,02,000ले मलाई सन्दीपले 83,000 दियो। जमानामा अहिले 85,000 किनेको छ नानीहरूले।
त्यो कारणले गर्दाखेरि चाहिँ यतिखेर हामी चाहिँ जस्ट कफी पनि खाऊँ अनि जस्ट रिल्याक्स भनेर आएको होइन। वेदर हेर्न सक्नुहुन्छ, यस्तो हावा चलिराखेको छ, यहाँ देख्न सक्नुहुन्छ होइन, अझै राम्रोसँग देखिरहेको छैन होला।
1900 छैन।
अनि यो चाहिँ यो क्याफे चाहिँ वर्षा राउतको क्याफे भनेर भन्दो रहेछ, हेरोनी वर्षा राउतको क्याफे। सो हामी यहाँनिर चाहिँ चिया र मड्का खान्छौँ, ठिक छ।
मलाई मेसेज किन भने त।
यो चाहिँ यहाँनिरको भ्यू हेर्न सक्नुहुन्छ साथीको,
त्यहाँ धुवा झरेर, धुवा झरेर कि
यस्तो राम्रो भ्यू देख्न सक्नुहुन्छ यहाँनिर। हामीले चाहिँ नास्ता पनि यहाँ गरेर भ्यायौँ, के के खायौँ त?
क्रोसिन खायौँ, के अरे आइस लाटे खायौँ, ए क्याफे
अनि त्यसपछि क्याफे लाटे खायौँ अनि मड्का पनि खायौँ होइन। अब फेरि अमेरिकानो, ओ my God कति लाग्छ, coffee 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 coffee
coffee coffee coffee varieties कफीको।
coffee नै कफी खाँदैछौँ हामी यहाँनिर होइन। अनि
अनि पिङ पनि खेल्दैछौँ हामी, झुला पनि नाच्दैछौँ हामी।
नाचु नाचुला दसैँ आयो हामीलाई। अब दसैँ आउन आवश्यकै छैन। तपाईँहरूले यस्तो अहिले त क्याफेहरूमा पनि यस्तो राखिदिइरहेको छ होइन, हेर्न सक्नुहुन्छ। लुक एट the view, कस्तो हावा चलिरहेको छ चितवनमा त, हावै हावा।
चितवनमा अब हिउँ पर्छ, हिउँ पर्न
सरर साँच्चै भने यस्तै भयो भने एकछिन हिउँ पर्छ जस्तो लागिसक्यो मलाई। अब मस्त चलिरहेछ। सो हामी अब अमेरिकानो खान्छौँ, त्यसपछि फर्दर हामी घर जान्छौँ।
घर जान्छौँ। आज हामी सुक्खा रोटी पनि हाल्छौँ कि गाइस घरमा, म देखाइदिन्छु ल म कसरी हाल्छु।
अनि नयाँ पू पनि आइसक्यो है, नयाँ क्यालेन्डर।
क्यालेन्डर,
यो नयाँ क्यालेन्डर हो र? आज अहिले कति हो र? 2083को नयाँ क्यालेन्डर हो क्या यो त।
यस यस यस,
अहिले वैशाख ए, अनि 2083को नयाँ क्यालेन्डर फेरि तल 2084को भनेर सोच्नु होला होइन।
नयाँ क्यालेन्डर आएको छ।
2083को नयाँ क्यालेन्डर यो यहाँ सौराको आएको रहेछ।
यसमा चाहिँ म पनि अब यसो आबद्ध हुन लागिरहेको छु गाइज।
यो ऊ हो के हो, सूचना सूचना नेपाली ऊ रहेछ, नेपाल तत्काल भन्ने रहेछ।
सौरा अनलाइन।
सो ठिकै छ, हामी अब क्याफे लाटे के अरे अमेरिकानो खान्छौँ, त्यसपछि फर्दर घर जान्छौँ। मौसम एकदम छ यहाँको, अनि अहिले अलिकति हावा साउन्डहरू चाहिँ राम्रो आएको रहेनछ। अनि मैले माइक लिएर आउन बिर्सेँ, त्यो कारणले गर्दाखेरि कस्तो साउन्ड आइरहेछ, सो आएको जस्तो आए पनि सुन्नु होला, ठिक छ। हाम्रो चाहिँ क्याफे लाटे आइसकेको छ। सो साथी र म कफी स्मुथ मजा आउँछ नि यो खायो भने चाहिँ फ्रेस फिल हुन्छ। किन भन्दा घर गएर साथीले रोटी, म भिडियो सुट गर्छु, इनर्जी चाहियो।
रोटी बेल्नु छ, रोटी बेल्नु
सो त्यही भएर हामी चाहिँ कफी खान्छौँ। त्यसपछि हाम्रो टिकटक पनि बनाएको छौँ, हाम्रो टिकटक आइडी पनि गएर चेक गर्नु होला, कमेडी कमेडी भिडियो छ ल।
अब त।
यहाँको भ्यू चाहिँ यस्तो छ। अनि यो जुन छ नि हरियो हरियो कलर भएको, यो चाहिँ हो चिया अड्डा। अनि then म यहाँ छु, त्यो वासरुम गएको छ। यो चाहिँ मेरो साथीकै चिनजान गरेको दिदीको चाहिँ थकाली खाना भन्ने ठाउँ हो। सो भोलि चाहिँ एकजना दाईको चाहिँ बर्थडे छ, सो सेलिब्रेट गर्ने यो प्लेसमा भन्ने कुरा छ। अस्ति नै हामी आउनु चाहिँ आएको थियौँ, त्यो अलिक बेलुका भएको कारणले गर्दाखेरि चाहिँ फुडहरू चाहिँ खान पाएनौँ। सो यो पालि चाहिँ हामी फुडहरू पनि खान्छौँ, इन्जोय पनि गर्छौँ होइन। अनि यो चाहिँ के भन्छ अरे यहाँनिरको, ठ्याक्क म पनि खालि यो ठाउँ बिर्सिन्छु क्या, के पो भन्छ हौ यो ठाउँ, जहिले कन्फ्युज हुन्छु क्या म। अलिकता कस्तो खालको नाम छ क्या यो, कहिले पनि बिर्सिने मान्छे हो होइन। अनि अहिले पनि बिर्सिन्छु। नगर के भन्छ क्या समथिङ। यहाँबाट गयो भने चाहिँ ठ्याक्क चोक आउँछ, विशाल चोक, उता गयो भने विशाल चोक, यता तल नहर चोक, नहर चोक भन्छ क्या होला। सो हामी यहाँ छौँ। अब चाहिँ हामी घर जाँदैछौँ। हामीले कफी पनि खायौँ, मिठो मिठो खायौँ, फ्रेस भयौँ, रिफ्रेस भयौँ। सो thank you हाम्रो भिडियो बनाइदिनु भएकोमा धेरै धेरै। सो गाइस, हामी चाहिँ राइड जाँदैछौँ। यो She's made रोटी। मैले चाहिँ लुगा धोएर भ्याएँ, यसले चाहिँ रोटी बनाउँदैछिन्, गाउँको रोटी। कस्तो लागिरहेको छ साथी तिम्रो हात गोलो गोलो बनाउँदा? खतरा गोलो बनाउँदो रहेछ। मैले चाहिँ लुगा धोएर भ्याएँ।
अघि धोएर भ्याउँथेँ तर यस्तै भयो, अलि राम्रोसँग धोइदियो भने। हेर्नुहोस्, बेलुकाको हाम्रो हेल्दी फुड, जङ्क फुड, तोक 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 कोक। सानोदेखि कोक तोक तोक भन्छ नि, त्यो हामी चाहिँ खाँदैछौँ ल।
The next day.
Hello, welcome to another video, another day. So म चाहिँ रेडी हुँदैछु विथ मेकअप। अनि यहाँनिर यो ऐना हेर्दै, यो ऐना हेर्दै मेकअप गर्दैछु म। अनि भयो मेकअप भन्दै गर्दा चाहिँ किन रेडी हुँदै हुनुहुन्छ भनेर सोच्नुहुन्छ भने हिजो मैले भनेको थिएँ हिजोको भिडियोमा कि के छ आज भन्दा आज बर्थडे छ। सो एउटा दाईको बर्थडे छ। अनि दाईको बर्थडेको लागि चाहिँ बर्थडे त्यो धुमधामै परेको बर्थडे होइन, बर्थडे भने just get together with families होइन, अनि साथीभाइहरू मिसेर खाने भन्ने कुराहरू, बसेर जस्ट बी थकाली खानाहरू खाने अनि फुडहरू हुन्छ नि त्यो खाने, ड्रिङ्क गर्ने ड्रिङ्क गर्ने आफ्नो ठाउँमा होला होइन। सो त्यसको लागि रेडी हुँदैछु म चाहिँ। अनि मेरो साथी चाहिँ बाहिर सामानहरू यताउता मिलाउन गएको छ, ऊ पनि आउँदैछ। त्यसैसम्म म रेडी भएर बस्छु नि, अलिक ठिक हुन्छ नि त। सो म चाहिँ रेडी हुन्छु ल। तिमी रेडी भयो? हेर उता राम्री भएर परी जस्तै भएर ग्लिटर लाउँदै हुनुहुन्छ उहाँ चाहिँ। राम्रो गेट रेडी विथ मी भनेर बनाउनु पर्ने थियो, OOTD भनेर, तर बनाइएन किन भन्दा ढिलो भयो। ओहो,
हेर नि अब ए कस्तो टल्किन्छ नि।
यो नाइ न्यू न्यू साइकल कस्तो छ? कस्तो फिल गर्दै हुनुहुन्छ? Please hello hello hello, excuse me, excuse me, मलाई क्या दिदी, मलाई क्या दिदी, कस्तो फिल गर्दै हुनुहुन्छ म्याम भन्नु न। सेली बोल्दैन मसँग, बोल न, म घुमाइदिन्छु नि। अनि सेलु कस्तो फिल हुँदैछ? कस्तो महसुस गर्दैछ साइकलमा चढ्दाखेरि?
साइकलमा चल्दाखेरि त्यसलाई पुस गर्ने हो कि।
अँ ओके ओके ल। सो हामी चाहिँ रेडी भइसक्यौँ, म पनि रेडी भइसकेँ। यहाँ घाम आइरहेछ। अनि एकदम मैले भनेन त्यो पार्टीवाला खालको बर्थडे होइन कि just get together birthday party हो। हामी चाहिँ अब जाँदैछौँ सेलीको new cycle. Oh my God, सेलीले अब साइकलमा घुमाउन लैजान्छ अरे हामीलाई। कौन है, कौन है ऐसे लोग जिसने मुझे मुड़ कर नहीं देखा भन्दै हाँस्छ।
के हो के यस्तो
मरकपुर में रहने की भने गीत चल्दैछ यस्तो।
तिमी चलाउँछौ कि?
तिमी अनि यहाँ कसरी बस्छौ त?
अनि बेलुका आउने बेला।
बेलुकामा त म चलाउँछु नि दिदी, अब हजुरलाई त मैले बोकेर चाहिँ आउनुहोस् भनेर चढाउनु पर्छ। जिस्काएको है यतिकै भनेको। चल्दिएको ल गाइज, हामी चाहिँ फेरि हाम्रो चाहिँ कस्तो भइरहेछ भन्दाखेरि 4 बजीतिर निस्किने खालको बानी बसेको जस्तै भएको छ। हुन त ऊ अघि नै निस्क्यो हो, म चाहिँ मेरो सेड्युलै त्यो हुन्छ नि, बेलुका 3-4 बजेपछि निस्किनुपर्छ। 3-4, 3 बजी नै होइन कि, जहिले 4 4:30 भइरहेको हुन्छ। सो हामी गयौँ ल। यहाँनिर भिडियो सुट भइराखेको थियो। यहाँ सबैजना दिदीहरू हुनुहुन्छ, यहाँ हुनुहुन्छ। सो हामी सबैजनाले यहाँ फोटो खिचेर पनि भ्याइसक्यौँ। म चाहिँ यहाँ छु। अनि हामीले अघि त्यहाँनिर खानेकुराहरू पनि खायौँ, मिठो मिठो पिरो पिरोवाला खानेकुराहरू पनि खायौँ। अब हामी चाहिँ अहिले यो ठाउँमा छौँ। अनि अँध्यारो अँध्यारो पनि आइरहेछ होला। सो हामी सबैजना दिदीहरूले फोटो खिचेर भ्यायौँ, रमाइलो भइरहेछ। फर्स्ट मिट हो उहाँसँग, तर रमाइलो भयो। हामी चाहिँ अब यस्तो खानेकुराहरू खाँदैछौँ। आजको बर्थडे पार्टी सक्यो। यहाँ हुनुहुन्छ उहाँ चाहिँ।
The next day.
Everyone, welcome to another video होइन, another vlog होइन, because of एउटै भिडियो कनेक्सन भइहाल्छ। सो तपाईँहरूले अहिले मलाई देख्दै हुनुहुन्छ होला जल्दो हँसिलो रसिलो होइन। अनि किन भन्दै गर्दाखेरि चाहिँ because निन्द्रा पुग्यो नि त, त्यही भएर अरे कि फ्रेस भयौँ र। सो अनि अगेन आज चाहिँ म बुटवल ब्याक हुँदैछु। त्यो कारणले गर्दाखेरि देख्न सक्नुहुन्छ कालो चस्मामा, किन भन्दै गर्दा नि अलि फेस त्यो हुन्छ नि डल देखे जस्तो महसुस भइरहेको छ। That's why I will be using the big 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 के भन्छ अरे ग्लासेस। सो यहाँ हुनुहुन्छ हाम्रो राम्री मान्छे, उहाँ नि रेडी हुँदै हुनुहुन्छ, म रेडी भइसकेँ। सो यहाँ हेर्न सक्नुहुन्छ। अनि यो देख्दै गर्दा चाहिँ के लाग्छ भन्दा प्याकिङ, सो एनदर सिटीमा जाँदैछौँ भन्ने कुरा बुझ्नु पऱ्यो। सो अहिले चाहिँ हामी बजारमा केही फ्यु अफ the सपिङ्स भनेर वेल होइन, बट फ्यु अफ the केही निड्सहरूलाई किन्छौँ, एकछिन केही खान्छौँ र फर्दर म बुटवलको लागि रवाना हुन्छु। सो के के गर्छु म बजारमा हेर्दै गर्नुहोला। Let's to go ride. TikTok पनि बनायौँ ल। टिकटक बनाउँछौँ होइन, तर त्यो लिरिक्स चाहिँ मतलब लिरिक्स चाहिँ भन्नु मन लाग्दैन कि, अचम्म लाग्छ मलाई।
मेरो भिडियोमा प्रायः हेर्नुहुन्छ कतिजनाले होइन, लिरिक्स नै हुँदैन उसको त झन् के कुरा गर्नु, लिरिक्स नै गर्ने कमेडियन हो ऊ त। हो कि भन त, हो भन न। उसले भनेको त्यही पनि चुक्दैन गिजु। फेभरेट सपमा छौँ हामी चाहिँ अहिले। उसले कपडा हेर्दैछ, मैले पनि के के लिइसकेँ।
सबभन्दा सानो चाहिँ कति साइज हो?
लिइसकेँ। सो यो चाहिँ हामी यहाँनिर छौँ ल, सपिङ गर्दैछौँ।
यो
सपिङ खै देखाउ तिम्रो पनि। चेयर्स। आउनुहुन्छ गीता चाहिँ हामी जुस पोइन्टमा आएको छौँ। जुस पोइन्ट गर्मी दिउँसो चाहिँ गर्मी रहेछ। सो यसपछि खाएपछि हामी एकछिनमा निस्किन्छौँ। चटपटे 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 खानु, झटपट झटपट। हामी चाहिँ लाफिङ सेन्टरमा छौँ। यो चाहिँ कान्छीको घरकै छेउमा छ कि, जहिले देख्थ्यौँ। आज चाहिँ हामी फाइनली खाना आइपुगेको छौँ।
घरको नजिकको देउता हेला भने जस्तो।
लाफिङ सेन्टर। घरको देउता चाहिँ के हेला हुन्छ भन्नुभएको थियो त्यही।
होइन होइन, कहाँ घरको देउता हेला हुन्छ?
के भने ल भन न त, के भन्नु खोजेको?
यति नजिक भएर पनि हामीले चाहिँ अनदेखा गरेर हिँड्यौँ, त्यसको पाप लाएर हामी आज आएको।
सो हामी चाहिँ लाफिङमा खान आएको छौँ। सो लाफिङ के हो अहिले त्यस्तो त्यस्तो रहेछ यहाँनिर, प्राइस सहित छ है जेन्युनली। अनि यहाँनिर छ कि गुम्बा, देखिँदैन होला, देखिँदैन त, देखाएको छैन। यहाँ चाहिँ गुम्बा छ कि यहाँभित्र यो छोटो
अलिक यस्तो माथि झरेर देखिन्छ, उता उता उता।
यहाँनिर छ। सो त्यो भने यहाँ पनि देखा, तर स्वयम्भूको फोटो यो चाहिँ। यस्तो कुरा हेर्नु त ओहो नसकिने भएन। त्यति खाएर नगएर फेरि यहाँ खान थाल्यो। कस्तो खालको यार किमा।
Many, many minutes later.
So अहिले चाहिँ हामी आया त पुरा देखेर छौँ। यो गाडीमा आएको थिएँ म चाहिँ होइन, अनि एकदम फेस थाकेर सुतेर होइन मजाले। अनि यहाँ देख्न सक्नुहुन्छ हयात प्यालेस, I think so देखेको छैन होला राम्रोसँग, फ्ल्यास लाइट पोलेछ। सो अब चाहिँ म घर जान्छु टुकटुकेमा। ल है, अब चाहिँ टुकटुकेमा गयौँ हामी। कस्तो भएको छ होला। गयौँ ल घर पुगेर। नत्र भने यही भिडियो अन्तिम हुनेछ। So thank you so much everyone. अनि मेरो चितवनको ट्रिप एकदम बबाल भयो, राम्रो भयो। जे कामको लागि गएको थियो त्यो पनि भयो केही पर्सेन्टेजमा। सो केही पर्सेन्टेज हुनु पनि राम्रो हो नि त। So keep it watch.